ओम शान्ति। आज 2080 पौष महिनाको 14 गते शनिबार, तदनुसार 23/12/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, शुभ कार्यमा ढिलो गर्नु हुँदैन। शुभ कार्यमा ढिलो गर्नु हुँदैन। आफ्ना भाइ बहिनीहरूलाई ठक्कर खानबाट बचाउनु छ। आफ्ना भाइ बहिनीहरूलाई ठक्कर खानबाट बचाउनु छ। भुँ भुँ गरेर आफू समान बनाउनु छ। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी आत्माका सबै आत्मिक दाई भाइहरू हुन्, हैन, भाइ बहिनीहरू हुन्। उनीहरू सबैलाई यो दुःखमा, हैन, चिन्तामा ठक्कर खानुबाट बचाऊ। उनीहरूलाई पटक पटक ज्ञान सम्झाऊ, भुँ भुँ गर र आफू जस्तै बनाउने सेवा गर। जति धेरै हैन आत्माहरूको छिटो छिटो सेवा गर्छौ त्यति नै यो बाबाको कार्य पनि सम्पन्न हुन्छ। त्यसैले शुभ कार्यमा ढिलाइ नगर। प्रश्नमा, कुन कुराको अनर्थ भएकोले, कुन कुराको अनर्थ भएकोले दुनियाँ कौडी समान बनेको छ? दुनियाँ कौडी समान बनेको छ। के होला?
गीताको स्वामीलाई बिर्सेर गीताबाट जन्मेको बच्चाहरूलाई स्वामी भन्छन्।
उत्तरमा सबैभन्दा ठुलो अनर्थ भएको छ। सबैभन्दा ठुलो अनर्थ भएको छ गीताका स्वामीलाई भुलेर, गीताका स्वामीलाई भुलेर गीता ज्ञानबाट जन्मेका बच्चालाई, गीता ज्ञानबाट जन्मेका बच्चालाई स्वामी भनिदिएका छन्, स्वामी भनिदिएका छन्। यसै एक अनर्थको कारण, यसै एक अनर्थको कारण सबै बाबाबाट विमुख भएका छन्, सबै बाबाबाट विमुख भएका छन्। दुनियाँ कौडी समान बनेको छ, दुनियाँ कौडी समान बनेको छ। अहिले तिमी बच्चाहरूले, अहिले तिमी बच्चाहरूले बाबाको सन्मुखमा सच्चा गीता सुनिरहेका छौ, सच्चा गीता सुनिरहेका छौ। जुन गीता ज्ञानबाट, जुन गीता ज्ञानबाट नै देवी देवता धर्मको स्थापना हुन्छ, देवी देवता धर्मको स्थापना हुन्छ। तिमी श्रीकृष्ण समान बन्दछौ। शिव बाबा सम्झाउनुहुन्छ, हैन, द्वापर युगमा जब गीता लेखियो त्यति बेला त निराकार शिव बाबा जसले राजयोग सिकाएर गीता ज्ञान दिएर मानिसलाई देवता बनाउनु भयो, उहाँको नाम नराखिकन त्यसै गीता ज्ञानको आधारबाट नयाँ जन्म लिएका श्रीकृष्णको नाम राखिदिएको हुनाले बाबा भन्नुहुन्छ यो सारा संसार कौडी जस्तै बनेको छ, किनकि भगवानलाई कसैले पनि चिन्न सकेका छैनन्। त आत्मा परमात्मादेखि विमुख हुन पुग्यो, जसले गर्दा उसका शक्तिहरू सबै हराए। त आत्माका जब दिव्य शक्तिहरू हराउँदछन् त त्यो मानव आत्माको मूल्य घट्दै घट्दै जान्छ। आज संसारमा मानव आत्माको मूल्य नै छैन, एकदम कौडी समान छ। त फेरि शिव बाबा आउनुहुन्छ त गीता ज्ञानकै आधारको द्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ र तिमी बच्चाहरू फेरि कृष्ण समान बन्दछौ। गीतमा छ, किसने यह सब खेल रचाया। ओम शान्ति। ब्राह्मण कुलभूषण बच्चाहरूले बुझिसकेका छन्, वास्तवमा हामीलाई स्वर्गमा अपरम अपार सुख थियो, हामी धेरै खुसी थियौँ। हामी जीव आत्माहरू स्वर्गमा धेरै आनन्दमा थियौँ, फेरि के भयो? रंग रूपको माया आएर टाँसियो। सत्ययुग त्रेतायुगमा हामी हैन देवी देवताको अवस्थामा मानव आत्माहरू धेरै सुखमा थियौँ। फेरि बिस्तारै बिस्तारै द्वापर युग आयो अनि फेरि पाँच विकार आत्मामा प्रवेश गर्यो। विकारको कारणले नै यसलाई नर्क भनिन्छ। नर्क त सारा संसार हो। जुन यो भ्रमरीको उदाहरण दिइन्छ, भ्रमरी र ब्राह्मणी दुवैको काम एउटै हो। भ्रमरीको उदाहरण तिम्रो बारेमा दिएको छ। भ्रमरीले किरा लिएर जान्छ, घर बनाएर त्यसमा किरालाई राख्छ, यो पनि नर्क हो। शिव बाबा भन्नुहुन्छ भ्रमरीले आफ्नो बच्चा जन्माउँदैन, हैन, उसले फोगरमा नालामा भएको किरालाई, बिस्टामा भएको किरालाई उठाएर लिएर जान्छ, आफूले बनाएको माटोको घरभित्र राखिदिन्छ किरालाई। त्यसपछि बाहिरबाट के गर्छ, त्यो घरलाई पुरै बन्द गरिदिन्छ अनि बाहिरबाट भुँ भुँ गर्दै हैन त्यो भित्र बसेको किरालाई आफू जस्तै भ्रमरी बनाउँदछ। त्यस्तै शिव बाबा भन्नुहुन्छ, भ्रमरीको उदाहरण तिमी ब्राह्मणीहरूको, तिमी ब्राह्मणीहरूले पनि के गर्छौ हैन, यो कलियुगी पतित संसारमा रहेका मानव आत्माहरूलाई ज्ञानको भुँ भुँ गरी गरी ज्ञान सम्झाइ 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 आफू जस्तै बनाउँदछौ। सबै किरा जस्तै छन्। जसरी किरा फोगरमा हैन सडे गलेको अन्नमा सागसब्जीमा जहाँ दूषित वातावरण छ हैन, जो दुर्गन्ध फैलिएको छ जहाँ, त्यहाँ किरा आफै जन्मिन्छ हैन। जहाँ फोगर छ हैन, वातावरण दूषित छ या सागसब्जी अन्न जे पनि त्यो सडेको छ, त्यहाँ किरा आफै जन्मिन्छ नि। त्यस्तै शिव बाबा भन्नुहुन्छ यो कलियुगी संसारमा काम क्रोध लोभ मोह अहंकारले गर्दा, ईर्ष्या द्वेष नफरत घृणाले गर्दा सबै मानिस दूषित भइसक्यो। आत्मा एकदमै किरा जस्तै फोगर मैलोमै जन्मियो, फोगर मैलोमै हुर्कियो। यो कलियुगी मानिसको जीवन हैन विकारकै द्वारा जन्मियो, विकारमै हुर्कियो, विकारमै ठुलो भयो, विकारमै जिन्दगी बितायो, किरा जस्तै भएन त। बाबा यो अर्थमा भन्नुहुन्छ सबै किरा जस्तै छन्। आत्माको भित्री अवस्था सबैको फोगरी छ, तर सबै किराहरू देवी देवता धर्मका होइनन्। अब देवी देवता धर्मभित्रको आत्मा पनि किरा जस्तै भयो, फोगरी नै भयो। जति पनि छन् ती सबै नर्कवासी किरा जस्तै छन्। अब देवी देवता धर्मका किरा को हुन्? अब फेरि देवी देवता धर्मभित्रको आत्मा को हो त? यो बाहिरबाट त छुट्टिँदैन, सबै उस्तै उस्तै छन् हैन। यो कसरी थाहा हुन सक्छ? यो ब्रह्मवंशी ब्राह्मणीहरूले बसेर भुँ भुँ गर्छन्। जो देवी देवता धर्मका हुन्छन् उनीहरू नै टिक्न सक्छन्, जो हुँदैनन् टिक्ने छैनन्। यसरी थाहा भयो।
हैन। अब सबै मानव आत्माहरूलाई हैन मानिसहरूको भिडमा ज्ञान सम्झाउँदा सम्झाउँदा जसलाई तीर लाग्छ, जसको दिलले स्वीकार्न सक्छ, बाबुले दिएको श्रीमतलाई मर्यादालाई जीवनमा पालन गर्न सक्छ, आत्मा अनुभव गरेर परमात्मासँग मन बुद्धिको सम्बन्ध जोड्न सक्छ, ऊ भयो सतयुगी किडा, अर्थात् सतयुगी आत्मा। नर्कवासी किराहरू त सबै हुन्। सन्यासीहरूले पनि यति भन्दछन्, नर्कको यो सबै सुख काग विष्ठा समान छ, स्वर्गमा अथाह सुख हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। यहाँ 5% सुख र 95% दुःख छ। अहिले यो कलियुगी संसारमा 5% सुख छ भने 95% दुःख छ, हैन त? एकैछिनको सुख, एकैछिनको आनन्दको लागि कति लामो समय दुःख भोग्नुपर्छ। त्यसैले यसलाई कुनै स्वर्ग भनिँदैन। हुन त यहाँ भौतिक संरचनाहरू नयाँ नयाँ बन्दै गए, हैन, विकासहरू हुँदै गयो, बाहिरी विकास भयो, तर आन्तरिक दुर्गति पनि त भइरहेछ। आत्माले दुःखको, अशान्तिको, चिन्ताको, एक्लोपनको, असुरक्षाको, डरको अनुभव गरि त रहेछ। सुखको, शान्तिको, आनन्दको अनुभव कति गर्छ त? 5% जम्मा। कसैले त त्यति पनि गर्न सक्दैन, हैन। बाँकी 95% के छ? दुःख। किन यस्तो भयो? हाम्रो आत्माका दिव्य शक्तिहरू जम्मा 5%मा एक्टिभ छन्, बाँकी 95%मा के छ त? नेगेटिभ ऊर्जा, काम, क्रोध, लोभ, मोह, अहंकार। भित्री जस्तो अवस्था बाहिरी त्यस्तै। हाम्रो आत्माको भित्रको अवस्था जस्तो हुन्छ, यो संसार पनि त्यस्तै बन्दछ। त्यसैले बाबा भन्नुभयो, सबैभन्दा पहिला आफ्नो भित्रको शक्तिलाई बढाउँदै जाऊ, बढाउँदै जाऊ, सतयुगको लागि योग्य बना। फेरि सतयुग सुरु भएपछि हैन पुरै सुख हुन्छ। स्वर्गमा त दुःखको कुरा नै हुँदैन। यहाँ त अनेक शास्त्र, अनेक धर्म तथा अनेक मतहरू भएका छन्। अब धर्मशास्त्रहरू कति धेरै, धर्मका विषयमा चर्चाहरू कति धेरै, सङ्घ संस्थाहरू, धर्महरू कति धेरै, तर दुःख पनि त्यति नै धेरै, हैन त? किनकि धेरै मत भयो। स्वर्गमा त एउटै अद्वैत देव दैवी मत हुन्छ, एउटै धर्म हुन्छ। त्यसैले तिमी हौ ब्राह्मणीहरू, तिमीले भू भू गर्छौ, फेरि जो यस धर्मका हुन्छन् उनीहरू टिक्दछन्। अनेक प्रकारका छन्, कसैले प्रकृतिलाई मान्दछन्, कसैले विज्ञानलाई, कसैले भन्दछन् यो सृष्टि कल्पना मात्र हो। यस्तो वार्तालाप यहाँ नै चल्छ, सतयुगमा चल्दैन। अब कसैले यो प्रकृतिको अनुसार चल्ने हो भन्दछ, कसैले विज्ञान सबभन्दा ठुलो भन्दछ, कसैले भगवान छ भन्दछ, कसैले छैन भन्दछ, कसैले यो सृष्टि कल्पना मात्रै हो भन्दछ। कति धेरै विचार। अब भगवान छ भन्नेको पनि कति धेरै भिन्नता, आपसमा मतभेद, हैन? भगवानै भगवानको भिडै भिड यो कलियुगको अन्तमा। त्यसैले बाबा भन्नुभयो यस्ता वार्तालाप हैन यो कलियुगमा चल्छ। यो बेहदका बाबाले प्रजापिता ब्रह्माको मुख कमलबाट आफ्ना बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमी मेरो साथमा थियौ, अब फेरि मेरो साथमा नै आउनु छ। यसमा त शास्त्रहरूको कुरा छैन। बाबा भन्नुहुन्छ शास्त्रको कोही यहाँ स्थान छैन, किनकि परमात्मा र आत्मा बीचको सम्बन्ध र आत्मा र परमात्मा बीचको वास्तविक परिचय भगवान आफै दिनुहुन्छ। यहाँ शास्त्रको आवश्यकता छैन। क्राइस्ट तथा बुद्ध आउँदछन्, उनीहरूले पनि आएर सुन्दछन्। त्यति बेला शास्त्रको बारेमा प्रश्न पनि उठ्न सक्दैन। क्राइस्टले बाइबल पढ्थे र? हैन, जिजस क्राइस्टले बाइबल पढेर ज्ञान दिन्थे र? बुद्धले धम्मपद पढेर ज्ञान दिन्थे र? त्यस्तै भगवानले गीता हातमा लिएर ज्ञान दिनुपर्छ र? पर्दैन। स्पष्ट छ। बुद्धले मौखिक शिक्षा दिनुभयो, प्र्याक्टिकलमा जीवनले शिक्षा दिनुभयो। बुद्धको शरीर छुटेपछि हैन। अनि सबै शिष्यहरूले लेखेर धर्मशास्त्र बनाए। जिजस क्राइस्टले मौखिक शिक्षा दिनुभयो, आफ्नो प्र्याक्टिकल जीवनबाट शिक्षा दिनुभयो। जब जिजस क्राइस्टको शरीर छुट्यो त्यसपछि उनका शिष्यहरूले हैन लेख्दै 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 सङ्ग्रह गरेर बाइबल बनाए। त्यो त पछि पो भन्यो त। त्यस्तै भगवानले पनि मौखिक गीता ज्ञान दिनुहुन्छ सङ्गम युगमा, हैन। जब गीताको ज्ञानबाट हामी मानव आत्मा मनुष्यदेखि देव समान बन्दछौँ, कलियुगीबाट सतयुगी बन्दछौँ, तब हामीलाई धर्मको आवश्यकतै हुँदैन, शास्त्रहरूको आवश्यकतै हुँदैन। सबैको आत्मा नै शुद्ध हुन्छ, धर्ममै अडिएको हुन्छ। जब द्वापर युग सुरु भयो फेरि वेदव्यासले सङ्कलन गर्न थाले, तर नाम उल्टो लेखिदिए। त्यसैले बाबा भन्नुहुन्छ यो संसार कौडी जस्तै बन्यो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले आफ्नो हालत त हेर, माया रावणले तिम्रो कस्तो हालत बनाएको छ। हामी आसुरी सम्प्रदायका हौं भन्ने कुरा सम्झिन्छन् पनि, रावणलाई जलाउँछन् तर जल्दैन। रावण जल्न बन्द कहिले हुन्छ यो मनुष्यहरूलाई थाहा छैन। तिमी हौ ईश्वरीय दैवी सम्प्रदाय, तिमी बच्चाहरू मेरा हौ। अब म फेरि आएको छु तिमी बच्चाहरूलाई राजयोग सिकाउन। अनेक धर्म छन्, धर्मै धर्मको भिड भएको हुनाले आपसी झैझगडा पनि त्यसैको विषयमा छ। यो संसारमा अनेक धर्म छन्, तिनीहरूबाट निकाल्नमा कति मेहनत लाग्छ। अब ज्ञान सम्झायो, मानिसले बुझेको हुँदैन, हामी त आफ्नै धर्ममा मान्ने हो भन्यो, उनकै धर्म सम्झाएको त हो नि, होइन र? भगवानले आत्माको ओरिजिनल धर्मको बारेमा सम्झाउनु भएको त छ नि। आत्माको ओरिजिनल धर्म भनेको शान्ति, सुख, आनन्द, प्रेम, पवित्रता, शक्ति, यही त हो नि। तर मानिसहरूले शरीरका धर्मको विषयमा झगडा गरिरहेका छन्, हैन? सम्झायो भने पनि स्वीकार्न सक्दैनन्। गीता पनि कहाँबाट आएको हो? जुन आदि सनातन देवी देवता धर्म थियो त्यसैबाट। त्यसको निशानी फेरि ऋषि मुनिहरूले बसेर बनाए, जुन अहिलेसम्म पनि सुन्दै आएका छन्। त्यो निशानी कहाँबाट आयो? वेद कसले बनायो? वेदहरूका पिता को हो? बाबा भन्नुहुन्छ गीताको भगवान म हुँ। गीता माता शिव बाबाले रच्नुभयो, त्यसबाट कृष्णको जन्म भयो। निराकार शिव बाबा पिता, उहाँले दिएको ज्ञान माता, हैन, जसको द्वारा श्री कृष्णको जन्म। उनको साथमा राधा पनि त सबै आउँदछन्। पहिला हुन् नै ब्राह्मण, उहाँ हाम्रो परम प्रिय बाबा हुनुहुन्छ। यो तिमी बच्चाहरूलाई निश्चय छ। जसलाई सबैले भन्दछन् हे परमपिता परमात्मा दया गर्नुहोस्। भक्तहरूले पुकार्दछन् कसरी दुःखबाट छुटौँ, हे भगवान हामी कसरी यो दुःखबाट छुट्ने त भनेर भक्तहरूले पुकार गर्दछन्। यदि भगवान सर्वव्यापी हुनुहुन्छ भने उहाँलाई बोलाउने कुरा नै आउँदैन। मुख्य हो गीताको कुरा। कति यज्ञ आदि रच्दछन्। अब तिमीले यस्ता पर्चाहरू छपाऊ। अब कति अनर्थ भइरहेको छ। जहाँ तहीँ हेर गीता लेखि नै रहन्छन्। गीता कसले रच्नुभयो, कसले गाउनुभयो, कहिले गाइयो, कसले बनाउनुभयो, केही पनि थाहा छैन। श्रीकृष्णको पनि यथार्थ परिचय छैन भनिदिन्छन्। जहाँ हेऱ्यो सर्वव्यापी कृष्ण नै कृष्ण हुनुहुन्छ। राधाको भक्तहरूले राधाको लागि भन्नेछन् सर्वव्यापी राधा नै राधा छन्। कृष्णको भक्तले जिधर देखो कृष्णै कृष्ण। अब राधाको भक्तले जिधर देखो राधे राधे, हैन त? जसले जसलाई मान्यो उसैको प्रति विश्वास भयो, उसको नजरिया दृष्टिकोण त्यही बन्यो। एक निराकार परमात्मालाई भनेको भए त बरु ठिकै थियो, सबैलाई किन सर्वव्यापी भनिदिएका छन्? गणेशको लागि पनि भन्दछन् सर्वव्यापी, हैन? अब गणेशलाई मान्ने भक्तले जता पनि गणेश गणेश भनिदियो।
एउटै मथुरा सहरमा कसैले भन्दछन् श्रीकृष्ण सर्वव्यापी छन्, कसैले भन्दछन् राधा, कसैले भन्दछन् राधा सर्वव्यापी छिन्। कति अल्मलिएका छन्। एउटाको मत अर्कोसँग मिल्दैन, एक भक्तको विचार अर्कोसँग मिल्दैन, एक धर्म मान्ने मानिसहरूको विचार अर्को धर्म मान्ने मानिसहरूसँग मिल्दैन। अब त एउटै धर्मभित्रको मानिसहरू पनि के गर्छन्? लड्छन्, झगड्छन्। किन? किनकि आत्माभरि विकारै विकार छ, अशुद्धि छ। क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या हेर्नु कति धेरै छ। अनि एक आपसमा ती आत्माभित्रका अशुद्धिहरू मिल्दैनन्, कहिले पनि मिल्दैन। त्यही भएर झगडा गर्छ मानिस। एउटै घरमा पिताको गुरु अलग, बच्चाको गुरु अलग, अनि झगडा हुने भएन त, हैन? वास्तवमा गुरु बनाइन्छ वानप्रस्थमा। बाबु भन्नुहुन्छ म पनि यिनको वानप्रस्थ अवस्थामा आएको छु। दुनियाँमा त जो जति ठुला गुरु हुन्छन् उनलाई त्यति नै नशा हुन्छ। आदि देवलाई महावीर पनि नाम दिइएको छ, हनुमानलाई पनि महावीर भन्दछन्। महावीर त तिमी शक्तिहरू हौ, हैन? अब महावीर तिमी शक्तिहरू हौ, किनकि यस्तो कलियुगी दलदलमा पनि श्री बाबुलाई याद गरेर उहाँको श्रीमतमा चलेर अरूलाई पनि बनाउने जो सेवामा खटिएका छौ तिमी हौ शिव शक्ति। भगवान शिवसँग शक्ति लिएर अरूलाई दिनेवाला, हैन? दिलवाला मन्दिरमा शक्तिहरूको सिंहमाथि सवारी छ र पाण्डवहरूको हात्तीमाथि। मन्दिर धेरै युक्तिले बनेको छ, हुबहु तिम्रो यादगार हो। तिमीहरू त त्यस समयमा हुँदैनौ जसले गर्दा तिम्रो चित्र दिन सकियोस्। मन्दिर त द्वापरमा बनेका हुन्, हैन? मन्दिरहरू सबै त द्वापर युगबाट नै बन्न सुरु गर्यो। त्यति बेला त हाम्रो यो ब्राह्मण अवस्था हुँदैन, हैन? त्यसैले तिम्रो चित्र कहाँबाट आउँछ? सेवा त तिमीले अहिले गरिरहेका छौ, कुरा सबै अहिलेका नै हुन्। उनीहरूले पछि गएर शास्त्र बनाएका हुन्। श्री बाबा भन्नुहुन्छ जति पनि धर्मशास्त्रहरूमा कथा कहानीहरू त्यहाँको घटनाहरू उल्लेख गरिएको छ त्यो सबै सङ्गम युगको हो, यो 100 वर्षभित्रको हो। त जति बेला परमात्मा धरतीमा आएर आत्माहरूलाई ज्ञान सम्झाउँदै हुनुहुन्थ्यो, मौखिक पढाउँदै हुनुहुन्थ्यो, हैन, आफ्नो प्र्याक्टिकल रूपबाट बच्चाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, हैन, त्यति बेलाका सारा घटनाहरू पछि गएर शास्त्र बने। ती शास्त्रमा उल्लेख भएका सबै पात्र, ओरिजिनल पात्रहरू तिमी बच्चा हौ भन्नुहुन्छ शिवा। हामीले यदि गीताको नाम लिएनौँ भने मनुष्यहरूले सम्झिन्छन् खोइ कुन्नी यो कुन चाहिँ नयाँ धर्म हो, कति मेहनत लाग्छ। अब ज्ञान सम्झाउन खोज्दा, मानिसहरूलाई बुझाउन खोज्दा कति धेरै मेहनत गर्नुपर्छ। उनीहरूले त केवल यो दुनियाँमा धर्म स्थापन गर्छन्, तिमीलाई त बाबाले नयाँ दुनियाँको लागि तयार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मेरो जस्तो कर्तव्य कसैले गर्न सक्दैन। श्री बाबाको जस्तो महान कर्तव्य अरू कसैले पनि गर्न सक्दैन। सबै पतितहरूलाई पावन बनाउनु पर्ने हुन्छ। अब तिमी बच्चाहरूले वार्निङ दिनुपर्छ, यहाँ कति अनर्थ भएको छ जसले गर्दा आज दुनियाँ कौडी तुल्य बनेको छ। यो कलियुगी संसार र यो कलियुगी संसारमा मानव जीवन कौडी समान बनिसक्यो, कोही मूल्य छैन, हैन? आपसमा लड्यो, झगड्यो, मर्यो, मार्यो। हेर्नु त मानिसको जिन्दगी कस्तो अनिश्चित छ। त्यसैले बाबा भन्नुभयो तिमीले हैन धेरै राम्रोसँग सम्झाऊ कि यो कलियुगी दुनियाँ कौडी तुल्य बनिसकेको छ। बाबाले गीता माताद्वारा कृष्णलाई जन्म दिनुभयो। उनीहरूले फेरि कृष्णलाई गीताका मालिक बनाइदिएका छन्। गीताका स्वामी शिव हुनुहुन्छ। उहाँले गीताद्वारा कृष्णलाई जन्म दिनुभयो। तिमीहरू सबै सञ्जय हौ। अब महाभारतमा सञ्जयको भूमिका देखाएको छ। एक स्थानमा बसेर, राजमहलमै बसेर, हैन, र युद्ध क्षेत्रमा के कसरी घटना घटिरहेको छ उनले दिव्य दृष्टिले देख्न सक्दथे अनि धृतराष्ट्रलाई बताउन सक्दथे भनेर लेख्यो। किनकि धृतराष्ट्रलाई अन्धा देखाइन्छ नि त। र सञ्जयले राजमहलमै बसेर युद्ध क्षेत्रमा कुरुक्षेत्रमा घटेका हरेक घटनाको विस्तार उनले गर्ने गर्दथे। अवश्य बाबा भन्नुहुन्छ, बच्चे तिमी ब्राह्मणहरूको तेस्रो नेत्र खुलिसकेको छ, तिमीले भविष्यलाई देख्न सक्दछौ। वास्तवमा सञ्जय तिमी हौ। सुनाउनेवाला एक शिव बाबा हुनुहुन्छ। प्राचीन देवी देवता धर्मको रचयिता को हुनुहुन्छ? यो सबै लेख्नमा बुद्धि चाहिन्छ। गीताद्वारा हामीले जन्म लिइरहेका छौँ। मम्मा राधा र यी फेरि कृष्ण बन्दछन्। यी गुप्त कुरा हुन् नि। ब्राह्मणहरूको जन्म कसैले बुझ्न सक्दैन। ब्राह्मणहरूको जन्म गोप्य छ, कसैले बुझ्न सक्दैन। कुरा हो नै कृष्ण र परमात्माको। ब्रह्मा, कृष्ण र शिव बाबा यी सबै कुरा रहस्यपूर्ण छन् नि। यी कुरालाई बुझ्न बडो बुद्धिमान चाहिन्छ। अब गीतामा लेख्यो श्री कृष्णले ज्ञान दिनुभयो, यसको पनि धेरै गहिरो अर्थ छ। कलियुगको अन्त, सतयुगको आदि सुरुवात, बिचको सङ्गम युगमा आत्मा कृष्णकै, तर शरीर अन्तिम। शरीर साधारण रूपमा जन्मिएको, तर आत्मा कुन थियो? श्री कृष्णकै। श्री कृष्णकै 84औं शरीरको द्वारा शिव बाबाले त्यही शरीरलाई आधार लिएर, अब शिव बाबा त निराकार हुनुहुन्छ, बाहिरी साकार स्वरूप त ब्रह्माको नै छ। अब ब्रह्माको शरीर थियो कृष्णको अन्तिम शरीर, आत्मा कृष्णको, किनकि कृष्णको आत्मा नै ब्रह्मा बन्ने हो, ब्रह्माको आत्मा नै श्री कृष्ण बन्ने हो। एउटै आत्मा, नाम मात्रै फरक हो, समय अनुसारको जन्म फरक भयो। त श्री कृष्णकै शरीरको अन्तिम शरीरको द्वारा श्री बाबुले गीता ज्ञान दिनुहुन्छ। तर गीतामा लेखियो कसरी? कृष्णले नै गीता ज्ञान दिनुभयो भनेर लेखियो। यहाँ एक आपसमा अल्झिएका रहस्यले भरिएका हैन कुराहरू छन्। बाबा भन्नुहुन्छ यो सबैलाई बुझ्नको लागि एकदम शुद्ध विशाल बुद्धि चाहिन्छ। जसको योग पुरा हुन्छ उसको बुद्धि पारस बन्दै जान्छ। भट्किरहने बुद्धिमा यो टिक्न सक्दैन। अब जसको बुद्धि भड्किरहन्छ, कहिले कता कहिले कता कहिले कता दौडिरहन्छ, जसको मन स्थिर छैन, जसको चित्त स्थिर छैन, शान्त छैन, उसले बाबाको ज्ञान सम्झिन सक्दैन, याद गर्न पनि सक्दैन। यसमा के चाहिन्छ? बुद्धिको स्थिरता। अब जसले आफ्नो मन बुद्धिलाई सही ठाउँमा अड्याउन सक्छ, आत्मामा परमात्मामा हैन, जसले अड्याउन सक्छ उसकोमा ज्ञान पनि अडिन्छ। बाबाले तिमी बच्चाहरूलाई कति उच्च ज्ञान दिइरहनु भएको छ। विद्यार्थीले आफ्नो बुद्धि पनि चलाउँदछन् नि, त्यसैले अब बसेर लेख, शुभ कार्यमा ढिलाइ गर्नु हुँदैन। हामी सागरका बच्चाहरूले आफ्ना भाइ बहिनीहरूलाई बचाउनु छ। बिचराहरूले ठक्कर खाइरहन्छन्। शिव बाबाले यी सबै दुखी मानवहरूलाई देखेर दया गर्नुहुन्छ, किनकि बाबा दयाको खानी हुनुहुन्छ। त बाबा भन्नुहुन्छ, बच्चे तिमीले जानेछौ, बुझेछौ, भगवानलाई चिनेका छौ, त उनीहरूलाई पनि भगवान चिनाउनको लागि तिमी मेहनत गर भन्ने छन्। विज्ञहरूले धेरै पटक भनिरहेका छन् भने केही त अवश्य होला। अब एकपटक भनेर कसैले सुनेन, वास्ता गरेन भने उसलाई दुई पटक भन, तीन पटक भन, धेरै पटक भन, भन्दै जाऊ भन्दै जाऊ, हैन, सम्झाउँदै जाऊ सम्झाउँदै जाऊ, त्यसमध्ये कोही न कोही आत्मा ज्ञानी बन्न सक्छ, भगवानको बन्न सक्छ। लाखौं पर्चा छपाएर गीता पाठशालाहरूमा बाँड, पर्चाहरू छपाऊ, सेवा कसरी गर्ने त गर, त्यसको लागि तरिका निकाल।
भारतवर्ष अविनाशी खण्ड हो र सर्वोत्तम तीर्थ पनि हो, जुन बाबाले सबैलाई सद्गति दिनुहुन्छ। उहाँको तीर्थ स्थानलाई नै लोप गरिदिएका छन्, त्यसैले उहाँको नाम प्रत्यक्ष गर्नुपर्छ। फूल चढाउन लायक एक शिव नै हुनुहुन्छ, बाँकी त सबै व्यर्थ छन्। गीता पाठशालाहरू धेरै छन्, तिमी भेष परिवर्तन गरेर त्यहाँ जाऊ। फेरि यिनीहरू बिके होलान् भन्ने सम्झे पनि यस्ता प्रश्नहरू कसैले सोध्न सक्दैनन्। अच्छा, तिमीले सम्झन्छौ, श्री बाबाले ब्रह्मा तनबाट यी कुरा बसेर सम्झाउनुहुन्छ। जुन बाबा स्वर्गको मालिक बनाउनेवाला हुनुहुन्छ उहाँ अहिले आउनुभएको छ। जबसम्म ब्राह्मण बनिँदैन तबसम्म देवता बन्न सकिँदैन। बाबा सम्झाउनुहुन्छ, बच्चे जबसम्म तिमी ब्राह्मण बनेका हुँदैनौ तबसम्म तिमी देवता बन्न सक्दैनौ। हैन, ब्राह्मण नबनेको बाबाको बच्चा, क्षेत्रीय अवस्थामा रहेको बाबाको बच्चा भविष्यमा पनि क्षेत्रीय नै बन्दछ, त्रेता युगमै जान्छ। अब जो सच्चा ब्राह्मण बनेको बच्चा छ ऊ नै सतयुगमा जान सक्छ, उसलाई देवता बन्नेको अधिकार हुन्छ। तर ब्राह्मण बन, ब्राह्मणको मन बुद्धि स्थिर हुन्छ, शान्त हुन्छ, हैन, उसको बुद्धि भड्किँदैन, भगवानसँग लागिरहन्छ। सबै मर्यादालाई अनुशासनलाई उसले जीवनमा पालन गर्दछ, सेवाधारी हुन्छ। ब्राह्मणको कर्तव्य के हो? सेवा गर्ने। अब सेवा नै गर्दैन, कसैलाई ज्ञान सम्झाएकै छैन, बुझाएकै छैन भने कसको द्वारा आशीर्वाद लिन्छ त? आशीर्वाद नै सम्पत्ति हो। जति धेरै सेवा गर्छौ त्यति धेरै आशीर्वाद लिन्छौ, त्यही सम्पत्तिले धनी बन्दछौ। अब सम्झाउँदै सम्झाउँदैन अनि कताबाट लिन्छ त आशीर्वाद? त्यसैले बाबा भन्नुहुन्छ ब्राह्मण बन। ब्राह्मण कुल देवताहरूभन्दा पनि उच्च छ। ब्राह्मण कुलभित्र आऊ, हैन, ब्राह्मण कुल देवताहरूभन्दा नै उच्च कुल हो। सबैको आत्मा पावन भइरहेको छ। तिमीले फेरि नयाँ दुनियाँमा पुनर्जन्म लिन्छौ। जब तिमी आत्मा शुद्ध बन्दछौ त नयाँ दुनियाँमा पुनर्जन्म लिन्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ रात्रि क्लासमा। तिमी बच्चाहरू एक बाबाको यादमा बसेका छौ। एकको यादमा रहनु यसलाई भनिन्छ अव्यभिचारी याद। एक शिव बाबालाई मात्र सम्झिनु यसलाई भनिन्छ अव्यभिचारी याद। यदि यहाँ बसेर पनि अरू कसैको याद आउँछ भने त्यसलाई व्यभिचारी याद भनिन्छ। खानु पिउनु बस्नु एउटै घरमा अनि याद अरूलाई गर्नु यो त ठगी भयो, हैन? बाबा भन्नुहुन्छ खाने पिउने बस्ने गर्छौ बाबाको घरमा अनि फेरि अरूलाई सम्झिन्छौ भने त यो त ठगेको भएन त। भक्ति पनि जबसम्म एक शिव बाबाको भक्ति गरिन्छ तबसम्म अव्यभिचारी भक्ति भयो। फेरि अरूलाई याद गर्नु व्यभिचारी भक्ति हुन्छ। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ, एक बाबाले कति कमाल गर्नुहुन्छ, हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले उहाँ एकलाई नै याद गर्नुपर्छ। मेरो त एक बस, हैन, म आत्मा अनि म आत्माको सम्बन्ध कोसँग छ त? शिव बाबासँग। सिद्धि हो, यति हो। म आत्मा हुँ, म आत्माले भगवानसँग शक्ति लिने हो, सम्पत्ति लिने हो, अधिकार लिने हो। अरूसँग मेरो केही हैन सम्बन्ध छ? छैन। उसले पनि सिधै भगवानसँग लिने हो। यो संसारमा जति पनि मानिस आत्माहरू छौँ सबैको सिधा सिधा सम्बन्ध ईश्वरसँग छ। बाँकी यो कर्म क्षेत्रमा खेल्ने बेला हामी एक अर्कासँग अल्झिएका मात्रै हौँ, खेल खेलिन्जेली। कर्मको लेना देनाको नाम हो सम्बन्ध।
मानिस मानिस बीचको सम्बन्धमा केवल लेनदेन मात्र हुन्छ, अरू के पनि छैन। बाँकी मेरो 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 भन्छौँ नि, यो सबै के हो? बन्धन हो। यो डोरीहरू, बाँध्ने डोरीहरू के हुन् त? मेरो हो मेरो भन्छ नि, यही त डोरी हो नि, जसले आत्मालाई बाँधेर राखेको छ। यो मेरो होइन भन्ने भएपछि त्यो स्वतन्त्र भयो। यो शरीर पनि सधैँको लागि होइन, यो केही समयको लागि खोल मात्रै हो। म आत्मा हुँ, मेरो भगवान हुनुहुन्छ, परमात्मासँग मेरा सारा नाताहरू छन्। यसरी जब हाम्रो भित्री हृदयले स्वीकार गर्छ तब सबैसँग बन्धन टुट्यो। मेरो त एक। तर बच्चाहरूले भन्दछन् शिव बाबुको याद भुलिहाल्छौँ। तर बच्चाहरूको अवस्था के छ? बाबालाई बिर्सने हैन, संसार अनि संसारमा रहेका मानिसहरूलाई सम्झेको सम्झे गर्ने, तिनैलाई मेरो भन्नै भनेको भने छोड्दै नछोड्ने। बाबा छोड भन्नुहुन्छ, बच्चा छोड्दै छोड्दैन, अनि बाबालाई सम्झ भन्नुहुन्छ शिव बाबा, हैन, बच्चाले कसलाई सम्झिन्छ? हैन, ठिक्क विपरीत भएन त। शिव बाबाले आत्मा सम्झ, मलाई सम्झ भन्नुहुन्छ, बच्चाले के गर्यो? शरीरै सम्झियो, सम्बन्धी र यो दुनियाँ, कलियुगी दुनियाँ, यहीँका घटना, यहीँका कुराकानी, यसैमा मात्रै बुद्धि फसायो भने ठिक्क विपरीत भएन त। बाबाले भनेको कुराको उल्टो कर्म भएन त, हैन। त्यसैले बाबा भन्नुभयो। तर बच्चाहरूले भन्दछन् शिव बाबुको याद भुलिहाल्छौँ। उहाँ भक्ति मार्गमा त तिमीले भन्थ्यौ हामी एक्लै नै याद गर्नेछौँ, उहाँ नै पतित पावन हुनुहुन्छ, अरू कसैलाई त पतित पावन भनिँदैन, एक्लै नै भनिन्छ। उहाँ नै सबैभन्दा उच्च हुनुहुन्छ। अहिले त भक्तिको कुरा नै छैन, बच्चाहरूलाई ज्ञान छ, ज्ञान सागरलाई याद गर्नु छ। भक्ति मार्गमा भन्दछन् हजुर आउनुभयो भने हामीले हजुरलाई नै याद गर्नेछौँ। शिव बाबाले हामीलाई भक्तिको याद दिलाउनुहुन्छ। तिमीले मलाई बोलाउने बेलामा भनेका थियौ, हे भगवान आउनुहोस्, यदि हजुर आउनुभयो भने मैले सबैलाई छोडेर हजुरकै पिछा लाग्छु, हजुरलाई मात्रै याद गर्दछु भनेर तिमीले मलाई बोलाएका थियौ, आज बिर्सियौ भन्नुहुन्छ। त्यो सबै परमात्मालाई बोलाउँदा, ईश्वरलाई बोलाउँदा भनेका ती प्रतिज्ञाहरू लिएका ती वचनहरू बिर्स्यौ। त्यसैले यी कुरालाई याद गर्नु छ। हरेकले आफूसँग सोध, मैले एक बाबालाई याद गर्छु वा अनेक मित्र सम्बन्धी आदिलाई पनि याद गर्छु। अब मित्र सम्बन्धीलाई याद गर्दा आत्मा बाँधिन्छ, अल्झिन्छ। त्यो अल्झिने भएको हुनाले, बाँधिने भएको हुनाले दुःखको अनुभव हुन्छ, भित्र मन दुख्छ। अब हामीले शरीरलाई बिर्सिएर आत्मा सम्झिने अभ्यास गर्दै गर्दै शिव बाबाको यादमा समय बिताउँछौँ भने भित्र दुःख हुँदैन, खुसीको अनुभव हुन्छ। एक बाबासँग नै दिल लगाउनु छ। यदि दिल अरूतिर गयो भने याद बेविचारी हुन्छ। बाबा भन्नुहुन्छ, हे बच्चाहरू, म एकलाई याद गर, फेरि त्यहाँ तिमीलाई दैवी सम्बन्ध मिल्दछ। नयाँ दुनियाँमा सबै नयाँ मिल्दछन्। अब आफ्नो जाँच गर्नु छ, हामीले कसलाई याद गर्छौँ? बाबा भन्नुभयो, आफ्नो दिललाई हेर, तिमीले कसलाई धेरै सम्झिन्छौ? बाबा भन्नुहुन्छ, तिमीले म पारलौकिक बाबालाई याद गर, म नै पतित पावन हुँ। कोसिस गरेर अरू तर्फबाट बुद्धि घटाएर बाबालाई याद गर्नु छ। जति याद गर्छौ त्यति नै पाप कट्नेछ। यस्तो होइन जति हामीले याद गर्छौँ त्यति बाबाले नै याद गर्नुहुन्छ। बाबालाई कहाँ कुनै पाप काट्नु छ र? छ त? भगवानले हामीसँग केही लिन छ र हामीलाई सम्झिरहने? छँदै छैन नि। हामीले पो भगवानसँग शक्ति लिनु छ, मैलो आत्मालाई सफा बनाउनु छ। त्यसैले हामीले मेहनत गरेर शिव बाबालाई सम्झिनु पर्यो, हैन? शिव बाबासँग लिनु छ, त्यसैले पो सम्झिनु पर्यो। भगवानले त हामीसँग केही लिनु नै छैन, सम्झिनु पर्यो त? परेन।
हैन? अहिले तिमी यहाँ बसेका छौ पावन बन्नको लागि। शिव बाबा पनि यहाँ हुनुहुन्छ, उहाँको त आफ्नो शरीर छैन, लोन लिनुभएको छ। तिमीले बाबासँग प्रतिज्ञा गरेका छौ, बाबा हजुर आउनुभयो भने हामी हजुरका बनेर नयाँ दुनियाँका मालिक बन्नेछौँ। आफ्नो दिलसँग सोधिराख। यो त जानेका छौ, बुद्धियोगको लिङ्क घरिघरि बाबाबाट टुट्छ। तिमीलाई यो थाहा छ, तिम्रो मन बुद्धि पटक पटक धेरै पटक घरिघरि भगवानबाट टाढा हुन्छ। टाढा हुने र नजिक हुने मन बुद्धि, शरीरको कुरा त छैन यहाँ। शरीरले भगवान भेट्न सक्ने कुरा त होइन, यहाँ त मन बुद्धिले भेट्ने हो। जति सम्झियो त्यति नजिक, जति बिर्सियो त्यति टाढा। दिनभरि बिर्सियो भने दिनभरि टाढा भएन त। जति छिटो छिटो निरन्तर सम्झिरहे त्यति बाबासँग हामी नजिक भएनौँ त। त्यसैले आफूले जानेछौ तिमीले। बाबाले जान्नुहुन्छ लिङ्क टुट्छ, फेरि याद गर्छौ, फेरि टुट्छ। बच्चाहरू नम्बरवार पुरुषार्थ त गर्छन् नै, राम्रोसँग यादमा रह्यौ भने यस राजकुलमा आउँछौ। आफ्नो जाँच गर्दै जाऊ, डायरी राख। सारा दिनमा मेरो बुद्धि कहाँ कहाँ गयो। अब बेलुका निदाउनुभन्दा पहिला लेख्ने गर, आज दिनभरि मेरो बुद्धि कता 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 गयो, के के सम्झेँ, के के बोले, के के खाएँ, कस्तो कस्तो कर्म गर्ने, सब लेख्ने गर। आफूले आफूलाई निरीक्षण गर, बल्ल सुध्रिन सक्छौ। आज दिनभरि मेरो बुद्धि अनावश्यक ठाउँमा यदि गएको रहेछ भने मैले बेलुका विचार गरेँ, लेख्ने गरेँ, आफूलाई हेर्ने गरेँ भने अब भोलिदेखि मैले यसरी बुद्धि भट्काउनु हुँदैन भन्ने भित्रबाट सतर्क रहन सकिन्छ। त्यसैले बाबा के भन्नुभयो, आफ्नो बुद्धिलाई हेर्ने गर, कता भड्किएको छ। अनि बाबाले सम्झाउनुहुन्छ, आत्मामा जुन मन बुद्धि छ त्यो भाग्छ। बाबा भन्नुहुन्छ भाग्नाले घाटा पर्छ। जति दौडिन्छौ मन बुद्धिले, जति टाढा टाढा दौडिन्छौ, जति धेरै मानिसहरूलाई सम्झिन्छौ, थाक्छौ, दुखी हुन्छौ, आत्तिन्छौ, त्यति घाटामा पर्छौ। बुझ्नुभयो? जति स्थिर हुन सक्यो, शान्त हुन सक्यो, भगवानको यादमा समय बिताउन सक्यो, त्यति धेरै फाइदा, त्यति नै धेरै शक्ति। जति धेरै बुद्धिलाई दौडायो, भड्कायो, फसायो, त्यति दुखी भयो। कसले गर्दा दुःख पायो? दुःख पाएको कसले गर्दा? आफैले गर्दा। आफ्नै कर्मले आफै दुःख पायो। आज पनि अब पनि राम्रोसँग गरेनौ भने आफैले गर्दा आफै दुखी हुन्छौ। त्यसैले मनलाई अड्याउ भगवानसँग, बुद्धिलाई अड्याउ भगवानसँग, आत्मामा अड्याउ, अनि त्यसपछि भगवानमा अड्याउ। चिन्तन गर ज्ञानको, केवल सकारात्मक चिन्तन मात्र बुद्धिमा रहोस्। नराम्रो सोचेछ, नराम्रो बोलेछ, नराम्रै हेरेछ, त्यही सम्झेछ, आफै दुखी भएछ। दोष कसको? भगवानको। दोष कसको? आफ्नै। ज्ञान सुनेछ, बिर्सिदिन्छ। भगवानले भनेका महावाक्यलाई बिर्सिदिने, मान्छेले भनेको कुरालाई सम्झिदिने, दुःख मान्ने, पीर मान्ने, अनि बाबाले मलाई हेरेन भन्ने मिल्छ? मिल्छ? त्यसैले अब चाहिँ बाबा के भन्नुभयो, जति भाग्छौ, दौडिन्छौ, बुद्धि अन्त अन्त फसाउँछौ, त्यति दुःख पाउँछौ, घाटामा पर्छौ, तिमीलाई घाटा हुन्छ। मलाई याद गर्नाले धेरै फाइदा हुन्छ, बाँकी त नोक्सानै नोक्सान छ। याद गर्नु छ मुख्य एकलाई, हैन? मानिसहरूले बुझेको धन सम्पत्तिको घाटा नोक्सान र भगवानले बुझाउनु भएको आत्माको सम्पत्तिको घाटा नोक्सान, यसमा कति धेरै भिन्नता छ। अब भगवानले जे बुझाउनुहुन्छ त्यो हामीले बुझेका छौँ, दुनियाँको मानिसले कहाँ बुझेका छन् त? ती नबुझेकाको संसार छुट्टै छ, हामी बुझ्नेहरूको संसार, जिन्दगी, उद्देश्य छुट्टै छ। उनीहरूले जे जे गर्छन् हामी नि त्यतै त्यतै दौडिहेर त कलियुगमै फसियो नि, सतयुग जान योग्य त बनिएन नि। आफूमाथि खबरदारी राख्नु छ, एकदम धेरै ध्यान देऊ कसलाई? आफैलाई। अति नै धेरै निगरानी गर कसलाई? आफ्नै मन र बुद्धिलाई।
मेरो मन कता गएछ भनेर हेर्ने गर। हैन, कदम कदममा फाइदा, कदम कदममा घाटा। पाइले पछि फाइदामा जान नि सक्छौ, घाटामा जान नि सक्छौ। ध्यान दियौ भने फाइदा, ध्यान दिएनौ भने घाटै घाटा। जहिले पनि जहाँको तैँ जस्ताको तस्तै, के अनुभवै छैन, घाटा होइन त। ज्ञान सुन्नुभएको कति वर्ष भयो नि भनेर सोध्यो भने 10 वर्ष भयो अरे। के अनुभव गर्नुभयो त भन्दा खै केही पनि छैन, के पाए त? 10 वर्षमा पायो के? केही पायो? सुनिन्जेली आनन्द लियो 1 घन्टा, त्यो पनि क्लासमा आयो भने, टाइममा योग गर्न आयो भने, टाइममा क्लासमा आयो भने, ध्यान दिएर सुन्यो भने त्यो 1 घन्टा हैन सङ्गठनको बलले, बाबुले दिएको विशेष एक्स्ट्रा त्यो मौकाको मद्दतले हैन के अनुभव गर्यो, घर गयो, बिर्सियो, जस्ताको तस्तै। त्यसैले बाबा के भन्नुभयो, सबभन्दा धेरै ध्यान देऊ, निगरानी गर हैन आफ्नै मन अनि बुद्धिलाई। 84 जन्म देहधारीहरूलाई याद गरेर घाटा नै भयो। मानिसलाई सम्झिँदा सम्झिँदा, मानिसलाई खुसी पार्छु भन्दा भन्दा के भयो त तिमीलाई? मान्छेलाई मेरो हो मेरो हो मेरो भनेर के पायौ? दुःख पाएनौ? पायो कि पाएन? आखिरमा पायौ के त भन्नुहुन्छ शिवबाबाले। 84 जन्म देहधारीहरूलाई याद गरेर घाटा नै भयो। एक एक दिन हुँदै 5000 वर्ष बिते। बाबा कति स्पष्ट सम्झाउँदै हुनुहुन्छ। एक दिन बित्यो, अर्को दिन बित्यो गर्दै गर्दै तिमीले 5000 वर्ष बितायौ, 84 जन्म बितायौ, घाटै खायौ। अब फाइदा लिनु छ भने के गर? आफूलाई ध्यान देऊ। घाटा नै भयो, अब बाबुको यादमा रहेर फाइदा गर्नु छ। यसरी विचार सागर मन्थन गरेर ज्ञान रत्न निकाल्नु छ। बाबुको यादमा एकाग्र चित्त भएर लाग्नु छ। कति बच्चाहरूलाई कौडी कमाउने चिन्ता हुन्छ। धन पैसा कमाउनको लागि, कौडी कमाउनको लागि भगवानको ज्ञान योग छोडिदियो। त्यो बच्चा बुद्धिमान कि बुद्धिहीन? बुद्धि नभएको बच्चा। त्यो बच्चा हो अज्ञानी बच्चा। धन पैसा कमाउनलाई भगवानलाई छोडिदियो, पैसाको लागि मर्यादा छोडिदियो, त्यसको भविष्य के होला? सुख होला? त्यसैले यस्तो कहिल्यै नगर। धेरै धन कमाउन सक्छु, धेरै मलाई यो कलियुगी विनाशी सम्पत्ति आम्दानी हुन्छ भनेर आफ्नो ज्ञान योग छोडिदिने, श्रीमत छोडिदिने, हैन मर्यादाहरू छोडिदिने, सेवा गर्ने छोडिदिने, उसलाई फाइदा होला? मायाले चक्रव्यूहमा फसाएर कता लगेर हैन कुन खाडलमा खसालिदिन्छ, तर उसलाई थाहै छैन। म धेरै बाठो छु भनेछ, तर धेरै लाटो छ, हैन त? मायाले धन्दा आदिको विचार लिएर आउँछ। अब यो गर्छु, त्यो गर्छु, यो गर्छु, यता लगानी गर्छु, यता लगानी गर्छु, यसलाई ब्याजमा पैसा दिन्छु, यति ब्याज खान्छु, साउ बचिरहन्छ भनी भनी त्यो बुद्धिलाई के गर्छ मायाले? यस्तो चक्रव्यूहमा फसाइदिन्छ। अनि त्यो धन पैसा फस्यो, दिएन, नदिएपछि बाबुको याद आयो कि त्यो पैसा लिएको मान्छेको याद आयो? बुझ्नु मायाले कसरी फसाउँछ? अब बुद्धि भगवानसँग लगाउनु पर्ने बुद्धि हैन मान्छेसँग लाग्यो, धन पैसामा लाग्यो, कार्य व्यवहारमा लाग्यो, फसेको होइन त। त्यसैले बाबु भन्नुहुन्छ शरीर चलाउनको लागि मात्रै पैसा कमाऊ। छोराले, नातिले, पलातीले खाला भनेर यति लाख यति करोड कमाउला भनेर हैन, यो साथीको भन्दा म ठुलो बनाउला भनेर धन पैसाको चक्करमा नफसाई। फस्यौ भने गयौ भन्नुहुन्छ, गयौ भगवानबाट टाढा गयौ, तिम्रो बुद्धि उतै फस्यो। किनकि भगवानसँग लगाउने त बुद्धि हो नि, बुद्धि उता फसेपछि के लगाउने त, हैन? मायाले धन्दा आदिको विचार लिएर आउँछ। धनवानहरूलाई त धेरै विचार आउँछ। यो धन कमाउने मान्छेहरूलाई गाह्रो हुने कारण यही हो, किनकि बुद्धि धनमा फसेको छ। भगवानसँग लगाउने नि बुद्धि नै हो, भगवानसँग लगाउने त बुद्धि नै उसलाई छैन, फुर्सदै छैन। बाबाले के गर्ने, बच्चाहरूले कति राम्रो बाबाको कति राम्रो धन्दा थियो, मेहनत गर्नुपर्ने आवश्यकता नै थिएन। कुनै व्यापारी आउँदा मैले सोध्दथेँ, पहिला यो बताउनुहोस् तपाईँ व्यापारी हुनुहुन्छ कि एजेन्ट? तिमीले धन्दा आदि गर्दा बुद्धियोग बाबासँग राख्नु छ। ब्रह्म बाबाको उदाहरण शिव बाबाले दिनुभयो। ब्रह्म बाबालाई सबै कुरा थियो, सबै कुरा सजिलो थियो, तर बाबाले त्यो सबै कुरा, ब्रह्म बाबाले त्यो सबै कुरा छोडेर शिव बाबासँग बुद्धि लगाउनु भयो। हो कि होइन? अब हामी के गरेका छौँ बच्चाहरू? नभएको धन सम्पत्ति कमाउने उद्देश्य राखेर शरीर चलेछ, खान लाउन बस्न हिँड्न डुल्न पुगेछ, उसलाई धेरै चाहियो। त्यो धेरै कमाउनको लागि भगवानसँग बुद्धि हटाएर कता लगायो? त्यो संसारको जन्जालमा लगायो। अब बुद्धिमान भनिन्छ त। अब कलियुग पुरा भएर सतयुग आउँदैछ। पतित त सतयुगमा जाने छैनन्। जति याद गर्नेछौ त्यति नै पवित्र बन्दछौ। पवित्रताबाट धारणा राम्रो हुन्छ। पतितले न याद गर्न सक्छ न धारणा नै हुन्छ। पतित कर्म गर्ने आत्माले बाबालाई याद गर्न नै सक्दैन, धारणा गर्न नै सक्दैन। कसैलाई तकदिर अनुसार समय मिल्दछ, पुरुषार्थ गर्दछन्। कसैलाई समय नै मिल्दैन, याद नै गर्दैनन्। जसले कल्प पहिला जति कोसिस गरेका थिए त्यति नै गर्नेछन्। हरेकले आफ्नै मेहनत गर्नु छ। अब यसमा सपोर्ट दिन मिल्दैन। मैले तपाईलाई सहयोग गर्छु, तपाईको बुद्धि भगवानसँग लगाउनुस् भन्न मिल्दैन। आफ्नो लागि आफैले गर्नुपर्छ। कमाईमा घाटा पर्दा पहिला भन्दथे ईश्वरको इच्छा, अहिले भन्दछन् ड्रामा। जे कल्प पहिला भएको थियो त्यही हुन्छ, यस्तो होइन अहिले 4 घण्टा याद गर्यो भने अर्को कल्पमा ज्यादा गर्नेछौँ, होइन। शिक्षा दिइन्छ, अहिले पुरुषार्थ गर्यौ भने कल्प कल्प राम्रो पुरुषार्थ हुन्छ। त्यसैले जाँच गर बुद्धि कहाँ कहाँ जान्छ। बाबाले के सम्झाउनु भयो? बच्चे हेर है, आफ्नो बुद्धि कता कता दौडिएको छ। त्यो दौडिएको, भागेको, छटपटिएको, तडपिएको बुद्धिलाई सम्झाइ सम्झाइ, त्यो मनलाई कुरा बुझाइ बुझाइ, त्यो मन र बुद्धिलाई एकाग्र गर शिव बाबासँग। शिव बाबासँग जति तिमीले मन बुद्धिलाई एकाग्र गर्न सक्नेछौ त्यति नै धेरै तिमीले आत्माभित्रका अखुट अविनाशी दिव्य शक्तिलाई लिन सक्नेछौ। त्यो तिम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। आत्माको अविनाशी सम्पत्ति कमाउनमा ध्यान देऊ भन्नुहुन्छ। मल्ल युद्धमा धेरै खबरदारी राख्दछन्। अच्छा, रुहानी बच्चाहरूलाई रुहानी बाप दादाको याद प्यार एवं गुड नाइट। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बुद्धिमान बन्नको लागि यादद्वारा आफ्नो बुद्धिलाई, बुद्धिमान बन्नको लागि यादद्वारा आफ्नो बुद्धिलाई पारस बनाउनु छ। आफ्नो बुद्धिलाई पारस बनाउनु छ। बुद्धिलाई यता उता भट्काउनु छैन। धन कमाउनमा बुद्धि फसायो, अब कसैले त धन कमाउनु पनि छैन, त्यो व्यर्थमा बुद्धि फसाउँछ। जुन कुरा सोच्न नै आवश्यक छैन, हैन, जुन बोल्न आवश्यकै छैन, जुन कुरा सुन्न आवश्यक छँदै छैन, त्यसैमा समय बिताउने भनेपछि व्यर्थ होइन त, हो कि होइन? दिनभरि व्यर्थमा हेर्नु कति समय बित्यो। बाबा सम्झाउनुहुन्छ, बच्चे बुद्धिलाई यता उता भट्काउनु छैन, नभट्काऊ, भगवानसँग लगाऊ, त्यसमा फाइदै फाइदा छ। बाबाले जे सुनाउनुहुन्छ त्यसमाथि नै विचार गर्नु छ। बाबाले जे सुनाउनुहुन्छ त्यसमाथि नै विचार गर्नु छ। भगवानले यस्तो किन भन्नुभयो त, विचार गर। भगवानले मलाई यसरी किन सम्झाउनु भयो त, यसमा विचार गर, हैन। बाँकी यताउताको कुरामा बुद्धि नभट्काऊ। दोस्रो पोइन्टमा भ्रमरी बनेर भुँ भुँ गरेर, भ्रमरी बनेर भुँ भुँ गरेर नर्कवासी बनेका किराहरूलाई, भ्रमरी बनेर भुँ भुँ गरेर नर्कवासी बनेका किराहरूलाई देवी देवता बनाउने सेवा गर्नु छ। देवी देवता बनाउने सेवा गर्नु छ। शुभ कार्यमा ढिलो गर्नु छैन। यो शुभ कार्यमा ढिलाइ नगर, छिटो छिटो सेवा गर, सबैलाई सन्देश दिइसक। समयको भरोसा छैन, शरीरको पनि भरोसा छैन। आफ्ना भाइ बहिनीहरूलाई बचाउनु छ, आफ्ना भाइ बहिनीहरूलाई बचाउनु छ। आजको वरदानमा समानताको भावना भएर पनि, समानताको भावना भएर पनि हर कदममा विशेषताको अनुभव गराउने, हर कदममा विशेषताको अनुभव गराउने विशेष आत्मा भव, विशेष आत्मा भव। विस्तारमा हरेक बच्चामा आफ्नो विशेषता छ। विशेष आत्माहरूको कर्म साधारण आत्माहरूको भन्दा भिन्नै हुन्छ। हरेकमा भावना र समानताको राख्नु छ, तर नजरमा देखियोस् यो विशेष आत्मा हो। विशेष आत्मा अर्थात् विशेष गर्नेवाला, केवल भन्नेवाला होइन। तिनीहरूबाट महसुस हुन्छ यो स्नेहको भण्डार हो। हर कदममा हर नजरमा स्नेहको अनुभव होस्, यही त विशेषता हो, हैन। बाबा सम्झाउनुहुन्छ कि हरेक बच्चाको आफ्नो आफ्नै विशेषता छ। तिमीले सबैको प्रति समान भावना राख, भावनामा समानता राख, तर देख्नमा विशेषतालाई देख। जति धेरै विशेषता देख्दै जान्छौ त्यति लिँदै जान्छौ। अरूको विशेषता देख्नु नै लिनु हो, अरूको अवगुण देख्नु नै लिनु हो। जति अवगुण देख्यो त्यति हाम्रोमा अवगुण आएर भरिन्छ। जति गुण देख्यो, विशेषता देख्यो, त्यति आफूमा विशेषता भरिँदै जान्छ, भरिँदै जान्छ र उही विशेष आत्मा बन्दछ, होइन त? जसरी मौरी हुन्छ नि, त्यसले जुन फुलमा गए पनि त्यसको रस लिएर आउँछ, यति धेरै लिएर आउँछ कि मह बनाउँछ। माखा हुन्छ नि, माखा जहाँ जान्छ फोहोरै लिएर जान्छ, फोहोरमै बस्छ, फोहोरै लिएर जान्छ, फोहोरमै बस्छ। फरक छ कि छैन माखा र मौरीमा? त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे तिमीले सबैको विशेषता देख, विशेषता देख्दा देख्दा विशेष आत्मा बन। स्लोगन, सृष्टिको परिवर्तन भन्दा पहिला, सृष्टिको परिवर्तन भन्दा पहिला आफ्ना कमी कमजोरीहरूलाई परिवर्तन गर। यो संसार फेरिनुभन्दा पहिला आफ्ना नराम्रा कमी कमजोरी स्वभाव संस्कारहरूलाई फेर, परिवर्तन गर। मुख्य सारमा थियो मिठे बच्चे, शुभ कार्यमा ढिलो गर्नु हुँदैन। आफ्ना भाइ बहिनीहरूलाई ठक्कर खानबाट बचाउनु छ, भुभु गरेर आफू समान बनाउनु छ। ज्ञान सम्झाइ सम्झाइ बुझाइ बुझाइ आफू जस्तै ज्ञानी आत्मा बनाऊ। भगवानसँग उनीहरूको नाता जोड, आफ्नो पनि जोड, उनीहरूलाई जोड्नको लागि सम्झाइराख। अच्छा, ओम शान्ति।